ए खतरा दामी।
राम्रो।
एकदम राम्रो राम्रो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, सुपर।
कस्तो लाग्यो फिल्म?
एकदम रमाइलो छ।
दिदी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
भाइ कस्तो लाग्यो?
Not bad.
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
भाइ कस्तो लाग्यो?
एकदम राम्रो।
हजुर, राम्रो लाग्यो।
एकदम दामी छ, बवाल बवाल।
राम्रो छ, एकदम राम्रो।
राम्रो छ एकदम।
कस्तो लाग्यो?
ठिकै लाग्यो।
राम्रो एकदम।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो?
दामी छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो
लाग्यो, एकदम राम्रो थियो।
कुन पार्ट मन पर्यो?
पार्ट भन्दा पनि लास्टमा हिरोनी मर्दो रहेछ, त्यही भएर अलिक तनाव लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदमै मन पर्यो हजुर। मेनली त अदितिको एक्टिङ एकदमै मन पर्यो। उसले बोलेको, उसको फर्स्ट फिल्म भए पनि कस्तो इम्प्रेसिभ लाग्यो कि यो मुभी चाहिँ। हस्, thank you.
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो। अदितिको पर्फर्मेन्स एकदम मन पर्यो।
अरू त्यसबाहेक अरू कुन कुरामा इन्जोय गर्नु?
स्टोरी एकदमै डिफ्रेन्ट थियो, एकदमै राम्रो थियो। अनि मेन चाहिँ मलाई फिमेल रोल एक्टर एकदम मन पर्यो।
अङ्कललाई कस्तो?
समष्टिमा एक्सन प्रधान फिल्म रहेछ। यसमा सबै केमिस्ट्रीहरू मिलेको छ। त्यसमा पनि जस्तो अदितिको फर्स्ट इन्ट्री भए पनि उसको चाहिँ एकदम बोल्ड क्यारेक्टर देखियो, राम्रोसँग उसले चाहिँ गरेको पाइयो। उसको फर्स्ट इन्ट्री जस्तो नै देखिन्न, जस राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ सर।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ,
दामी लाग्यो। हिरोइनको एक्टिङ,
हिरोइनको
कस्तो लाग्यो फिल्म?
राम्रो थियो।
हजुरलाई कस्तो फिल्म लाग्यो?
म त हेर्ने।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो छ।
हजुर, कुन पार्ट्स इन्जोय गर्नुभयो हजुरले? Which parts did you like?
Last हुन्छ नि, एन्डमा चाहिँ धेरै नै इमोसनल भएँ।
लास्टको पार्टलाई इन्जोय गर्नुभयो कि अरू अदितिको एक्टिङ, समग्र फिल्म कस्तो लाग्यो?
समग्रमा भन्नुपर्दा एभ्रिथिङ is हुन्छ नि वन्डरफुल होइन। धेरै इन्जोय गरेँ अनि धेरै खुसी लागेको छ। अनमोलजीको अझै राम्रो भइरहेको छ होइन।
स्वयं अब मुभी डेब्यू गर्दै हुनुहुन्छ, क्री हेरिसकेपछि नेपाली फिल्मको स्ट्यान्डर्ड कुन लेभलमा पुगेको फिल भयो?
धेरै नै माथि पुगिसकेको छ होइन। अब आउँदो दिनमा अझै राम्रो हुन्छ।
के हुन्छ, all the best for your debut.
Thank you so much.
कस्तो लाग्यो, कुन पार्ट्स मन परेर राम्रो लाग्यो?
मलाई लभ स्टोरी नै राम्रो छ।
Love story. Okay, क्री हेरेपछि नेपाली फिल्मको लेभल कहाँ पुग्यो जस्तो लाग्छ?
लेभल त अलिक बढी नै रहेछ।
तपाईँले के फिल गर्नुभयो फिल्म हेरिसकेपछि? यसको प्रोडक्सन भ्यालुको कुराहरू धेरै मेकिङ
अनि मेकिङ त राम्रो छ, जो चाहिँ एउटा स्तरीय फिल्म बनाएको छ क्री।
हुन्छ, अल the best for तपाईँको मुभीको लागि पनि।
Thank you, thank you.
मसँग हुनुहुन्छ यो क्री हेरिसकेपछि अदिति बुढाथोकीका फ्यानहरू। उहाँ चाहिँ सुरुदेखि नै एकदम एक्साइटेड हुनुहुन्थ्यो, इन्थुजियास्टिक हुनुहुन्थ्यो फिल्म हेर्न। हेरिसकेपछि अहिले हामी उहाँहरूसँग छौँ। कस्तो लाग्यो फिल्म हजुरले भनिदिनु न।
हजुर, एकदम सस्पेन्स टाइपको है, एकदमै राम्रो छ movie.
Okay, which parts did you like?
Last त्यो इन्टरमिसनभन्दा पछाडिको पार्टमा चाहिँ अलिकति रमाइलो छ।
इन्टरमिसन पछाडि?
हजुर।
ओके, अनि हजुरलाई अदितिको फिल्म एक्टिङ पर्फर्मेन्स कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। द गीत was awesome, the song, that song was awesome.
या अनमोलको एक्टिङ कस्तो लाग्यो?
अनमोल भन्दा नि अदिति बुढाथोकीको ऊ हेर्न आएको फर्स्ट फिल्म हो नि त, त्यही भएर एक्टिङ चाहिँ एकदम राम्रो लाग्यो। नेपाली मुभीमा यस्तो एक्टिङ एकदम राम्रो हुन्छ, दामी लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो समग्र भन्नुहोस् त?
सबै हामीलाई त सुरुदेखि नै सबै नै मन परिरहेको थियो। एक्चुली एकदमै धेरै एक्साइटेड थियौँ हामी यो मुभीलाई, पहिलादेखि नै यस्तो अवेटेड भएर बसिरहेको थियौँ।
टाइममा नि तपाईँले कमेन्ट गरिरहनु भएको थियो ऊ हाँसेको, मेकअपको कुराहरू धेरै।
मेनली उसको भोइस के एकदमै नै सफ्ट अनि त्यो नेचुरल आइरहेको थियो होइन, अनि त्यो चाहिँ एकदमै मन पर्यो। अनि उसको लुक पनि होइन, त्यो हेर्दैखेरि कस्तो भन्दाखेरि अब एकदम नेचुरल के, त्यो मेकअप गरे जस्तो, त्यो धेरै त्यस्तो नलाग्ने क्या हेर्दाखेरि।
अनमोल केसीलाई हेरिसकेपछि कस्तो लाग्यो?
जे होस् अरू मुभीभन्दा धेरै राम्रो भएको छ, राम्रो छ।
तपाईँ अनमोलको फ्यान पनि हुनुहुन्छ?
हजुर हजुर।
न्यू लुक छ अन्त पहिला चाहिँ मन पर्दैन थियो, अहिले यो फिल्म हेरिकन चाहिँ राम्रो लाग्यो।
एक्सनहरू कस्तो लाग्यो? अलिक डर लाग्ने लाग्यो?
अलि डर लाग्ने पनि छ अनि अरू
बिचबिचमा आँखा हेर्न सकिरहनु भएको थिएन हो?
त्यस्तो त होइन, तर जे होस् राम्रै लाग्यो। अब त्यस्तो के डरलाग्दो एक्टिङ भन्नाले त्यस्तो एक्सन पनि छैन।
एउटा कुरा जस्तै यो फिल्म वुमन रेप सम्बन्धी फिल्म हो, वुमन इम्पावरमेन्ट सम्बन्धी छ। अहिले पछिल्लो समय चाहिँ यो ग्याङ रेपको इस्युजहरू पनि सोसाइटीमा बढिरहेछ होइन? यो फिल्मले कस्तो म्यासेज डेलिभर गर्छ जस्तो लाग्छ?
लास्टमा त्यो ह्याङ गरेको देखाउनु भएको छ नि होइन, अनि त्यसले लास्टमा मेसेज पनि दिएको छ अनि एकदम राम्रो छ क्या। त्यो वुमन इम्पावरमेन्टको कुरा पनि गरेको छ होइन, यो एक्टिङहरूदेखि उसको एक्सनहरू पनि इम्प्रुभ भएको छ होइन, सबै राम्रो छ।
अरू म्युजिकको पार्ट्सहरू, एक्सन, रोमान्स,
गीत एकदम
सबै राम्रो, ओभरअल राम्रो नै छ मुभी। हजुर।
अनि अदितिलाई what you want say to Aditi? अदितिलाई के भन्न चाहनुहुन्छ अथवा which part did you like, which part did you enjoy, कस्तो लाग्यो
मै
कस्तो लाग्यो?
फर्स्ट मुभी भए पनि एकदम राम्रो एक्टिङ थियो अदितिको, सबैको एक्टिङ राम्रो थियो, मुभी राम्रो थियो। अनि कङ्ग्रेचुलेसन, अझै राम्रो एक्टिङ गर्दै जानु भन्न चाहन्छु।
अदितिको के कुराले तपाईँलाई फ्यान बन्न प्रेरित गर्यो?
पहिल्यैदेखि फ्यानै हो होइन, त्यही पनि एक्टिङ नै हो।
एक्टिङ मन पर्यो। अनि साथीहरूलाई
हजुर, एक्टिङ राम्रो लाग्यो अनि लुक्सहरू पनि राम्रो थियो, सिन्सहरू नि ब्युटिफुल थियो।
अगाडि आइदिनुहोस्। उसलाई सहरिया अथवा गाउँले कुन I mean त्यो गेटअप अथवा रोलमा सुहाउँदो रहेछ?
धेरै हामीले अब यस्तै वेस्टर्न लुकमै देखेर हामी चाहिँ वेस्टर्नै मन पऱ्यो, यता गाउँले रूपमा नि राम्रै देखेको थियो।
यदि अनमोल केसीले प्रपोज गर्नुभयो भने अब भ्यालेन्टाइन डे पनि नजिक आइरहेछ, कसरी एक्सेप्ट गर्नुहुन्छ अथवा के छ कि मेसेज अनमोललाई?
उहाँले चाहिँ स्योर गर्नुहुन्छ होला।
कसैले प्रपोज गरेछ भने चाहनुहुन्छ?
त्यो त अब ड्रिम कम ट्रु नै हुन्छ नि। हुन्छ, अफकोर्स यस।
अनमोललाई के भन्न चाहनुहुन्छ message?
Good job, keep it up.
अरू मुभी भन्दा होइन यो मुभी चाहिँ एकदमै राम्रो, एकदमै एक्टिङ एकदम राम्रो लाग्यो अरू मुभी भन्दा चाहिँ। अनमोलको अरू मुभीमा भन्दा नि यो मुभीबाट चाहिँ फ्यानै भएर निस्किने भयो क्या सबै भ्युवरहरू पनि होइन, राम्रो छ।
अनमोलको लागि सबभन्दा सुहाउने हिरोइन को हुनुहुँदो रहेछ हस्टेल? किन अदिति नै किन सुहाउने? आना, साम्राज्ञी, प्रकृति होइन, अरू चाहिँ किन सृष्टि किन न अरूभन्दा अदिति किन उसको लागि केमिस्ट्री बिल्डअप भयो जस्तो लाग्छ किन?
हाम्रै वरिपरि रहेर पनि होला सायद।
त्योभन्दा पनि हेर्दैखेरि केमिस्ट्री एकदम राम्रो देखिन्छ क्या अरूसँग भन्दाखेरि।
अरूहरूको अलिक ओभर एक्टिङ क्या, बोलीहरू पनि पुरा होइन मोडर्न ओभर एक्टिङ हुन्थ्यो होइन, तर अदितिको चाहिँ एकदम सिम्पल, हामी नर्मल्ली जसरी बोल्थ्यौँ त्यस्तै भएर एकदम राम्रो लाग्यो क्या। अरू हिरोइनको चाहिँ बढी ओभर एक्टिङ लाग्छ क्या मलाई, बोली नै ओभर एक्टिङ हुन्छ क्या।
दुईजनाको केमिस्ट्री is brilliant होइन?
ब्रिलियन्ट एकदमै।
ओके,
Stylish, I love her.
के साथीहरू केही any comment?
म चाहिँ अदितिलाई गुड लक भन्न चाहन्छु। अझै यो चाहिँ उसको फर्स्ट मुभी थियो होइन, योभन्दा अझै पनि राम्रो गर्दै जाऊ, अझै पनि तिमीले यो एक्टिङ करियरमा तिमीलाई एकदम धेरै बेस्ट विसेस। अनि I hope तिमी अझै ठुलो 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 हुँदै maybe you get all the awards that you deserve. त्यही भन्छु, गुड लक भन्न चाहन्छु।
Okay, any comment to Aditi अनि अनमोल?
No comments.
हजुरहरूको के छ? What you want to say to Anmol? तपाईँले हेर्नुभयो फिल्म कस्तो लाग्यो?
म सधैँ अनमोलको फ्यान हो, बिगेस्ट फ्यान हो।
हजुर
मैले उहाँको अब एउटा पनि मुभी छुटाएको छैन कि।
हजुर, क्री कस्तो लाग्यो?
पहिला अब लभर बोयको, त्यही त मैले लभर बोयको रूपमा हेर्दै आएको थिएँ, अहिले चाहिँ एकदम त्यो एक्सन मुभी अनि यो एउटा सोसल म्यासेज बोकेको भएर होला राम्रो लाग्यो कि।
ओके, उसको एक्सन अवतारमा अनमोल धेरै पछि अलि लभर बोयबाट आइरहेछ, उसको एक्सन कतिको अपिलिङ लाग्यो त?
एक्सन चाहिँ एकदमै यो नेपाली फिल्ममा हुन्छ नि जुन अब यस्तो एक्सन मुभी यो जतिको राम्रो मैले देखेको छैन, किनकि तपाईँको अब जस्तो एक्सनको लागि एउटा ऊ चाहिन्छ, तपाईँको अब हिरोको बडीहरू हुनुपर्छ। अब उसले अब जिम गएर बडी बनाएको छ, त्यही अनुसार अब जस्तो अब लुरे एउटा मान्छेले फाइट गरेको त सुहाउन्न नि त, उसले ज्यान अनुसार त्यस्तै फाइट गरेछ। एकदमै यो फिल्मलाई एउटा जुन अब एउटा सोसल म्यासेजको रूपमा अब जस्तो हाम्रो यो फिल्मलाई लिइरहेछन् त्यो उसले अब त्यो अनुसार अब उसको फाइट पनि एकदमै राम्रो छ।
Thank you, thank you, thank you.
Thank you sir.
अदिति मात्र नभएर अनमोलका यो क्रीका कलाकारहरूका सबै फ्यान्सहरूसँग छु। They are girls and they want to say congratulations to all cast and crew of the Kree होइन। अन्तिममा एकचोटि चिच्याएर क्री भनौँ या अदितिलाई एकदम च्यान्ट स्लोगन गरौँ है। 1 2 3 go.
Best wishes.
Thank you, thank you, thank you.